आजको दिनदेखि हलमा केटी हराएको सूचना फिल्म लागिसकेको छ। विशेष गरी नाजिर हुसेन र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र केटी हराएको सूचना सस्पेन्स, त्यसपछि क्राइम बेस थ्रिलर मुभी देखिएको छ। यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कमाउला त, सो कति पाएको थियो र कति कमाउन सक्ने सम्भावना रहेको छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कारसाङ चलचित्र दयाहाङ् राईको, जितु नेपालको, त्यसै गरी दिया मास्के सिजना निङलेखुको मुख्य अभिनय रहेको चलचित्र कारसाङले आजको दिनमा 15 दिनमा पाइला टेकेको छ। 15 दिनलाई आज पुरा गर्दैछ र 15 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कमायो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएका चलचित्र एक्टर र फिरफिरे फिरिरीको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ तात्तातो खबर यानि कि केटी हराएको सूचनाको बारेमा। विशेष गरी नाजिर हुसेन र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको केटी हराएको सूचनामा नाजिर हुसेन एउटा मधेसी युवकको भूमिकामा रहेका छन्। त्यसै गरी यता सृष्टि श्रेष्ठ एउटा पहाडी युवतीको भूमिकामा देखिएकी छिन्। अब दुईजनाको माया प्रेमसँग सम्बन्धित कुरा देखिएको छ। त्यसै गरी त्यो बिचमा चाहिँ अब केटी हराएको सूचना भने चाहिँ पक्कै पनि केटी हराउँछिन् अथवा त्यहाँनिर केही क्रिमिनल एक्टिभिटी हुन्छ, किडन्यापिङ हुन्छ, ट्राफिकिङ हुन्छ, के के हुन्छ, यसरी विविध विषयवस्तुलाई राखेर फिल्म बनाइएको छ भन्ने कुरा आएको छ। हुन त हामीले हेरिसकेका छैनौँ यो फिल्म, अब आज हेर्न जाँदैछौँ बेलुकासम्ममा र यसको रिभ्यू पनि पक्कै पनि आज बेलुकासम्ममा अथवा भोलि बिहानसम्ममा जसरी नै आउनेछ। र चलचित्र हेर्दा कता कता सस्पेन्स जस्तो पनि देखिएको छ, थ्रिलर मुभी जस्तो पनि देखिएको छ, क्राइमसँग सम्बन्धित मुभी जस्तो पनि देखिएको छ, लभ स्टोरी पनि हो कि झैँ देखिएको छ। विशेष गरी दुईजनाको लभ स्टोरी, मधेसी युवक र पहाडी युवतीको लभ स्टोरी। फिल्म निकै फरक धारको देखिएको छ। हुन त यसको ट्रेलर टिजरमै अलिकति यो फिल्म युनिक टाइपको बन्ने हो कि भन्ने पनि अनुमान चाहिँ लगाइएको थियो। यति बेला बिग हाइप चलचित्र त्यति मार्केटमा छैन। जति पनि चलेका चलचित्र छन् सबै अलिकति पुराना पुराना छन्, चलिरहेका चलचित्र पनि धेरै समय भइसक्यो र नयाँ आएका चलचित्र, भर्खरै भर्खरै आएका चलचित्रहरूको पनि हाइप त्यति बवाल छैन। त्यो हिसाबले अहिले केटी हराएको सूचना यो चलचित्रलाई राम्रो सो प्राप्त चाहिँ भएकै छ भन्न सकिन्छ। यो चलचित्रलाई लगभग लगभग मल्टिप्लेक्सहरूमा हेर्ने हो भने 115वटा भन्दा बढी सो प्राप्त भएको थियो आज रिलिजको पहिलो दिनमा। 110 भन्दा माथि देखिएको थियो हिजो बेलुका भने लगभग लगभग 115वटासम्म देखिएको थियो पछि फेरि हेर्दा चाहिँ है 115वटा भन्दा बढी सो। अब यता सिङ्गल स्क्रिनसहित सायद यो चलचित्रले 120 देखि 25 सम्म सो पाएको हुनसक्छ। भनेपछि सो चाहिँ ठिकै हो, एकदमै बवाले हो भन्न पनि मिल्दैन, तर एकदमै खत्तम हो भन्न पनि मिल्दैन। जस कारसाङले भन्दा केही राम्रो सो पाएकै हो यो चलचित्रले रिलिजको पहिलो दिनमा। र केही हलहरूमा, विशेष गरी मुख्य सहरका हलहरूमा, काठमाडौँमा होइन लगायत केही ठाउँमा चाहिँ अलिकति कुनै कुनै हलमा चाहिँ राम्रो एडभान्स बुकिङको अवस्था पनि देखिएको छ भने कुनै कुनै हलमा फेरि राम्रो एडभान्स बुकिङ छैन, एकदमै नाजुक स्थिति पनि देखिएको छ एडभान्स बुकिङमा। भने आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला त? अब कथावस्तु फरक छ, यो चलचित्र अर्ग्यानिक चलचित्र पनि होइन, एक्सन चलचित्र पनि होइन, love story, drama, suspense, thriller movie जस्तो देखिएको छ हेर्दाखेरि। भनेपछि यो चलचित्र अब कुन लेभलको कमाइ गर्न सक्ने योग्यता राख्ला त आज रिलिजको पहिलो दिनमा, त्यो कुरा प्रष्ट हुनेछ। अनुमान लगाउँदाखेरि यो चलचित्रले आजको रिलिजको पहिलो दिनमा करिब करिब 20-25 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। यसको एडभान्स बुकिङ, सो सबैलाई हेर्दा। अब यसको एक्ज्याक्ट रिपोर्ट त भोलि बिहान आउनेछ, त्यसपछि तपाईँहरूलाई हामी यसको जानकारी दिने नै छौँ। तर पनि अब यो खडेरी लागिरहेको अवस्थामा, मङ्सिर महिनादेखि खडेरी लागेको अवस्था छ, पुसमा पनि त्यति राम्रो हुन सकेन, दयाहाङ् राईको कारसाङ चलचित्रले पनि बवाल गर्न सकेन। भनेपछि अब केटी हराएको सूचना यो चलचित्रले चाहिँ के ब्लकबस्टर बनेर फेरि हरियाली छाउन सफल होला त नेपाली चलचित्र क्षेत्र, के छ त? यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। तपाईँहरूलाई के लाग्छ के होला, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र कारसाङको बारेमा। चलचित्र कारसाङ आज 15 दिनसम्म आइपुग्दा करिब करिब हिजोसम्मको कलेक्सनलाई हेर्ने हो भने 2 करोडको आँकडालाई चाहिँ लगभग पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यो चलचित्रको बजेट हेर्दाखेरि लगभग लगभग 1.5 देखि 2 करोड देखिएको छ, किनभने 1 करोड त यता दयाहाङ् राईले नै लिएको भन्ने कुरा थियो चलचित्र खेल्नको लागि।
अब बाँकी अब 50 लाख 1 करोड त फिल्म अन्य कामको लागि पनि खर्च भयो होला। त्यो हिसाबले यो चलचित्र हिट हुनको लागि 3 देखि 4 करोड कमाउनु पर्छ। अब 15 दिनमा आइसक्यो, हिट हुने अवस्था चाहिँ नरहने हो कि भन्ने पनि देखिएको छ। यो चलचित्र एभरेज जान सक्ने सम्भावना देखिएको छ। हिट हुन सक्न चाहिँ अलिकति गाह्रै छ भनेर सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ, हिट होला त? विशेष गरी कारसाङ चलचित्र शेर्पा समुदायको कथा थियो, तर शेर्पा समुदायबाटै यो चलचित्रलाई आलोचना गरिएको छ, बहिष्कार गरिएको छ। त्यसै गरी पशु बलिसँग सम्बन्धित फिल्म भएको भएर सबै खाले दर्शकहरूले पनि यो चलचित्रलाई त्यति कनेक्ट गरेका छैनन्। इमोसनल पार्टमा पनि इमोसनल बन्न सकेका छैनन्। हुन त हरेक मसलाहरू चाहिँ मिक्स गरिएको त थियो फिल्मभित्र, तर पनि त्यति जबरजस्त इम्प्याक्ट पार्न भने सकेन। चलचित्रभित्र जितु नेपालको एकदमै व्यङ्ग्यात्मक कमेडीहरू थियो। श्रीमान श्रीमती बिचको झैझगडाको एकदमै रमाइलो पाटाहरू पनि देखाइएको थियो, भने केही गम्भीर विषयहरूलाई पनि उठाइएको थियो, हैन? परिवार, नाता, आफन्त यताउतामा एकअर्का बिचको खुट्टा तान्ने काम कस्तो हुन्छ, त्यसै गरी पितृको नाममा, कुलदेवताको नाममा मान्छेहरू कसरी अन्धभक्त बन्छन् बलि दिनको लागि, यावत विषयमा चाहिँ कुराहरू उठाइएको थियो। गम्भीर विषयवस्तु थियो। अहिलेसम्म कसैले व्यक्त गर्न नसकेको, बोल्न नसकेको, देखाउन नसकेको विषयवस्तुलाई याम शेर्पाले देखाएका थिए। यो चुनौती त सानोतिनो थिएन, तर चुनौती जुन किसिमको उठाए, जुन रिस्क लिए, त्यो अनुसारको फल भने प्राप्त गर्न सकेनन् कि जस्तो चाहिँ हामीले मानेका छौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र एक्टर र फिरफिरे फिरिरीको बारेमा। एक्टर र फिरफिरे फिरिरी लगभग लगभग हलबाट आउट भएको अवस्थामा देखिएका छन्। कता कता यता फिरफिरे फिरिरीले अलिअलि सो पाएको हो कि अझै पनि देखिएको छ भने एक्टर चाहिँ लगभग लगभग आउट भएको अवस्थामा पुगेको छ भने यी दुईटा चलचित्रहरू पनि लगभग बक्स अफिसमा असफल भए, फ्लप भए भन्दा फरक नपर्ला। यता एक्टर फिल्मले एसिटिओआर एक्टरै, फेरि प्रदीप खड्काको एक्टर होइन, अर्कै एक्टर फिल्म हो। यो चलचित्रले करिब करिब 5-6 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका हौँ, त्यही नै सीमित रहेको छ। त्यसै गरी फिरफिरे फिरिरीले भने लगभग लगभग 20 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ र त्योभन्दा बढी जान सक्ने सम्भावना यसको पनि देखिएको छैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। के आज नाजिर हुसेन र सृष्टि श्रेष्ठको फिल्म केटी हराएको सूचनाले बक्स अफिसमा तहल्का पिट्न सक्ला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। कारसाङ चलचित्र के हिट हुने सङ्घारमा पुग्ला त अथवा पतनको सङ्घारमा पुग्ला? तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye. अर्को भिडियोमा फेरि भेट्नेछौँ। Bye bye.